हेलो हाई नमस्ते लसु फेफुला, welcome to mummy गङ्गाको च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आजको ब्लग चाहिँ के को बन्न गइरहेछ भन्दाखेरि खासै ठुलो त केही छैन है। खास गरी आज हामीले आफ्नै मान्छेहरू उहाँहरू नेपाल फर्किँदै हुनुहुन्छ यो हप्ताभित्र, त्यस कारण चाहिँ उहाँहरूलाई चाहिँ डिनरमा बेलुका बोलाएको छौँ होइन, छोरा बुहारीले होइन। अनि खासै ठुलो धेरै परिकार त छैन, सिम्पल ठिक्क ठिक। अनि के के पाक्छ त्यो मेरो किचनमा ती सबै मैले देखाउन चाहन्छु है। सबै मेरो ब्लगमा आउनेछ, हेरिदिनु होला। तर अहिले मैले चाहिँ के निकालेर राखेको छु है, यो चाहिँ चिकन विङ्स भने पखेटा अनि यो फिला भर्खरै फ्रोजनबाट निकालेर राखेको, एक घन्टा भइसक्यो। मैले पानीमा डुबाएर राखेको छु, पुरै आइस भने फ्रोजन त पुरै आइस भएर बसिरहेको हुन्छ। अनि बेलुका यसलाई चाहिँ अहिले अब यसको आइस हटिसकेपछि अनि यसलाई चाहिँ म्याग्नेट गरेर म राख्छु बेलुका ओभनमा पकाउनलाई। अनि त्यसपछि अरू के के पाक्ने छ सबै मेरो ब्लगमा आउँछ, हेरिदिनु होला। Keep watching my blog. Magnet गरिसक्यो, अब यसलाई 20 मिनट जति राखिदिने फ्रिजभित्र। गेस्टहरू आइसक्नुभयो। Hello Shen, how doing? Welcome, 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 welcome. Namaste, Tashi Delek, Babu, please. Welcome, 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 welcome. Tashi Delek, Tashi Delek, Hoseng, Tashi Delek, Angi, भाग्यमानी, सन्चै छु। ल आइपुग्नु भयो हाम्रो गेस्टहरू आइसक्नु भयो। ल अब पकाउने काम यहाँ सुरु गर्दैछ। चारकाले काँक्रो काट्नु गइरहेछ गाइज। अझ पनि योसँग चखना पनि रेडी भयो, हड्डी चखना। अनि यहाँ ओभनमा पकिरहेछ, यहाँ मासु पकिरहेछ, बाबुले ससेस राखिरहेछ एयर फ्राईमा। अनि यहाँ करिब करिब भयो, यहाँ बाबुले खाँदै हुनुहुन्छ। असिङ यहाँ असिङ खाँदै हुनुहुन्छ। असिङ हेलो, मिठो भएको छ भएको छैन? आङ्गी मिठो भएको छ भएको छैन? हो नखानुहोस् अब, फेरि अब नेपालमै भेट हुन्छ है। ल असिनले बहिनी के अरे अस्तिनले बहिनी खेलाउँदैछ भएन, बहिनीको साह्रै तिर्सना लागेछ अस्तिनलाई के। बहिनी चाहिँ एउटा प्रडक्ट गरिदिनु पर्यो भएन है। ल यहाँ अचार पनि रेडी भइसक्यो, रेडी भन्दा नि आधी आधी भइसक्यो। अब म पनि खान गइरहेको छु गाइस, मेरो लागि यहाँ रेडी छ आज।
मैले प्रोडक्ट गरिदिनु पऱ्यो।
चेस
रन्ताको त अस्ति के भने नेपालबाट उठाएर ल्याउने भने
हजुर, त्यस्तो पाए त हुन्थ्यो है, गाह्रो हुन्छ नि, पाउँछ तर एडप्ट गर्नुपर्छ कि है, एडप्ट गर्नुपर्छ।
पाइन्छ। एडप्ट गर्नु
भाइ चेस गरौँ न। चेस है, धेरै दिन भएन, कति दिन हप्तापछि फेरि तपाईँसँग यो चेस गर्नु पाएँ है,
धेरै खुसी भयो।
धेरै खुसी लाग्यो, ह्याप्पी ह्याप्पी भएन। छिटो छोरी प्रडक्ट गरिदिनु पऱ्यो कि अस्ति छोराले चाहिँ बहिनीको खाँचो छ, बाबा आमाले चाहिँ कानमा तेल लगाएर बस्नु भएको छ कि भएन, बहिनी चाहिँ ल्याइदिनु पऱ्यो कि छिटोमा छिटो।
युट्युबमा भनेपछि त अब
ल ल यहाँ हेलो बाबु, ल तिमी चेस गर्ने होइन?
युट्युबमा के कुरा। Hello, hello.
ल
Happy Thursday.
Happy Dashain.
Thursday. Thursday.
Thursday होइन
Happy Thursday.
के थपौँ बाबु? यो
नै धेरै भयो।
बिस्तारै खानुहोस् है बाबु, आरामले। हाम्रो पद्म बहिनीलाई त देखाउनु मिलेन, सबैजना खाँदै हुनुहुन्छ। ल किप वाचिङ my blog. अहिले खाना बाँकी नै छ। मासु उम्लिँदैछ। Keep watching blog. गेस्टहरूले ल्याउनु भएको वाइन अब कुनै दिन फुटाएर खानु पर्ला, फुटाएर होइन फोरेर खानु पर्ला। उहाँहरू पनि जानुभयो है गाइज। मैले धेरै ब्लग मैले बनाउनै पाइएन, जाने बेलाको बिदाईको ब्लग बनाउँछु भने कुरै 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 कुरैमा गर्दा त म त बिर्सेछु गाइज है। यस्तै हो, अब जति छ त्यति नै हेरिदिनु होला गाइज। ल लाइक र subscribe, keep watching my blog. गेस्टहरू पनि भर्खर जानुभयो, यहाँ आँखा हाँस बिचरा जाने बेलामा हाम्रो आङी सम्झिने रुनु भएको, अनि म पनि रोइदिएको। अनि खाइपी गर्दा उहाँहरूको बिदाई गर्दा अनि मैले चाहिँ ब्लगै बनाउनु पाइएन कि त्यो चाहिँ, अनि कुरै कुरामा बिर्सेँ ब्लग बनाउनलाई। अहिले उहाँ गइसकेपछि पो घरभित्र छिरेपछि मैले ब्लग बनाउनै बिर्सेछु भनेर, किनभने यहाँ मेरो आँखा हेर्नु न आँसु बिचरा जाने बेला रोको। अब हप्ता दिनभित्र उहाँ नेपाल फर्किनुहुन्छ। अनि त्यही त हो नि, छोराछोरी छोडेर जाँदाखेरिको पीडा छुट्टै हुन्छ, किनभने हुन्छ आमा बाउ भएपछि एउटा गार्जियन भएपछि मार्का त्यस्तै हुन्छ। अनि मलाई पनि बिचरा रुन थालेपछि मलाई पनि थाम्नै सकिनँ, म पनि रोइदिएँ। अनि मैले त्यो कुरो कुरामा मैले ब्लगै बनाउनु पाएन गाइज। ल मेरो ब्लग अब यति नै हो। इन्डिङ चाहिँ इन्डिङको ब्लग बनाउँछु भने छु, बिर्सेछु म त ब्लग बनाउनुलाई है। अब गेस्टहरूलाई खानापिना दिँदा अनि यताउति हेर्दाखेरि नै मैले बिर्सेछु है। ल अब यति नै हो आजको मेरो ब्लगको जति पनि भिडियो सबै यस्तो हो। यस्तो भन्दाखेरि अब धेरै बनाउनु नसकेको जति छ त्यति नै अब कोसिस गर्छु राम्रो बनाउनुलाई। अब भन्दा भन्दा पनि अब बनाउनु सकिएन। गेस्टहरू पनि भर्खर जानुभयो, रातिको अहिले 10 पनि बजिसक्यो। अब यहाँको किचनको आधी काम सक्यो, आधी काम छ, अब सघाउन जाँदैछु। नेक्स्ट ब्लग फेरि लिएर हजुरको सामु आउनेछु। तबसम्मलाई टाटा बाई बाई। मेरो ब्लगलाई हेरिदिनु होला, लाइक र सब्सक्राइब गरिदिनु होला। ल गाइज, नेक्स्ट ब्लग फेरि लिएर आउनेछु है। Keep watching my blog.